नमस्ते, मेरो नाम सरोज धामी। आज हाम्रो ग्रुप डिस्कसनको टपिक रहेको छ सङ्गठित अपराध नियन्त्रण र यसका चुनौतीहरू। यो बुझ्नुभन्दा पहिला सर्वप्रथम त सङ्गठित अपराध भनेको के हो भन्ने बुझ्नु जरुरी छ। सङ्गठित अपराध भनेको 3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर कानुन विपरीत वा हाम्रो देश, राष्ट्र र समाजका विरुद्ध गरिने क्रियाकलापहरू हुन्। यी क्रियाकलापहरूमा दुई वा दुईभन्दा बढी व्यक्तिहरू संलग्न रहन्छन् र योभन्दा बढी ग्रुपहरू बनाएर पनि अपराधहरू गर्ने गर्छन्। जस्तै देशको सीमा सुरक्षामा, सीमा क्षेत्रमा अपराध गरिन्छन्, विभिन्न ठुला ठुला सहरहरूमा अपराध गर्ने कार्य गरिन्छन्। अनि यस्तै गरी एक देशको अपराधी अर्को देशको अपराधीसँग मिलेर कार्य गरिन्छ, जसले गर्दा सुरक्षा चुनौतीमा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुने गर्दछन्। यो सङ्गठित अपराध भनेको सबैभन्दा जटिल अपराध हो। यसले गर्दा विभिन्न मानिसहरूको जनधनको क्षति हुनुका साथै विभिन्न सामाजिक।